हेलो एभ्रिवान, आज चाहिँ हामी इन्टिग्रेसन बाई पार्टको नेक्स्ट पार्ट गर्न गइरहेका छौँ। अस्ति हामीले सामान्य टाइपको न्युमेरिकलहरू गरेका थियौँ, आज चाहिँ हामी अलिकति एडभान्स गर्छौँ। अब क्वेसन हेरौँ त। क्वेसन के छ, integration of sec cube x dx है। अब यसलाई कसरी गर्ने हेरौँ त। जस्तै हाम्रो सेक क्युब एक्सको त डाइरेक्ट इन्टिग्रेसनको फर्मुला छैन हैन, छैन भने यसलाई हामीसँग के थाहा छ, हामीलाई सेक स्क्वायर एक्सको थाहा छै छैन। हो थाहा छ भने त्यसमा लिने। अब sec square x sec x त गर्न पायो नि त, सेकको पावरमा 3 छ भने है। अब यसलाई चाहिँ अब इन्टिग्रेसन गर्ने। अब इन्टिग्रेसन बाई पार्ट फर्मुला लगाउँदाखेरि सेक स्क्वायर एक्सको हामीलाई इन्टिग्रेसनको फर्मुला थाहा छ भने त्यसलाई इन्टिग्रेसनभित्र राख्ने, तर सेक एक्सको इन्टिग्रेसनको फर्मुला फेरि हामीसँग थाहा छैन। अब थाहा छैन भने त्यसलाई डेरिभेटिभ गर्ने। हो त्यसलाई कसरी राख्ने, अब सेक एक्सको इन्टिग्रेसनको फर्मुला थाहा छैन बाहिर राख्ने, अनि सेक स्क्वायर एक्सको इन्टिग्रेसन गर्ने। अब यसमा आइलेट सुरु लाउने हो भने यो त दुइटै त्रिकोणमिति फङ्सन हो नि त, झन् दुइटै सेक एक्स हो, अन्त यसमा त कसरी लाउने, त्यसरी त भन्न सकिएन नि त। हो त्यही भएर अब यसमा चाहिँ आफैले जसको इन्टिग्रेसन हुन्छ त्यसलाई इन्टिग्रेसनमा राख्ने है। त्यही भएर सेक स्क्वायर एक्सको इन्टिग्रेसन भएको भएर हामीले यसलाई इन्टिग्रेसनभित्र राख्यौँ, माइनस सेक एक्सको त डेरिभेटिभ त हामी जस्तोको पनि गर्न सक्छौँ है, डेरिभेटिभमा हामीलाई समस्या हुँदैन, मात्र इन्टिग्रेसनमा समस्या हो। डेरिभेटिभमा त हामीसँग चेन रुलले पुरै न्युमेरिकलहरू गरिदिन सक्छौँ हामी। अनि यो अनि भित्र जसको इन्टिग्रेसन गरेको थियो त्यो पनि यता हुने भयो है, त्यो यता भयो। अब हेरौँ त सेक एक्स बाहिर जस्ताको त्यस्तै, अनि सेक स्क्वायर एक्सको इन्टिग्रेसनको फर्मुला हुन्छ टेन एक्स, थाहा पाउनु पऱ्यो है, फर्मुला सबै याद गर्नु पऱ्यो। माइनस इन्टिग्रेसन सेक एक्सको इन्टिग्रेसन के डेरिभेटिभ चाहिँ सेक एक्स टेन एक्स हुन्छ, डेरिभेटिभ छ यसको इन्टिग्रेसन छैन, सेक एक्स टेन एक्स भयो। फेरि सेक स्क्वायर एक्सको इन्टिग्रेसन भनेको टेन एक्स डिएक्स। अब हेरौँ I is equal to sec x tan x minus ओ tan x दुइटा छ नि त, tan square x sec x भयो। यहाँबाट चाहिँ सिधै यता हेरौँ है, यता हेरौँ के छ, सेक एक्स टेन एक्स बाहिरको जस्ताको त्यस्तै, माइनस भित्र एउटा टेन स्क्वायर एक्स छ नि, हो टेन स्क्वायर एक्सलाई त हामी sec square x minus 1 लेख्न सक्छौँ है। त्यसपछि सेक एक्स बाहिर जस्ताको त्यस्तै dx, I is equal to sec x tan x बाहिर जस्ताको त्यस्तै। अब भित्र यसलाई फेरि मल्टिप्लाई गऱ्यो भने के भयो, sec cube x minus sec x dx। अब फेरि यसलाई पनि हामी छुट्टा छुट्टै लेख्ने, sec x tan x minus अब सेक क्युब एक्स डिएक्स, यो माइनस छ, माइनसले माइनसले मल्टिप्लाई गर्दाखेरि प्लस भयो, प्लस त्यसपछि भित्र सेक एक्स डिएक्स भयो। अब हेरौँ त हामीलाई क्वेसनमा के दिएको थियो भने सेक क्युब एक्सको इन्टिग्रेसन गर भनेर दिएको थियो, तर बिचमा फेरि सेक क्युब एक्स आयो नि त। हामीले के गरेका थियौँ, दिएको क्वेसनलाई हामीले आइलेट गरेको थियौँ। आइलेट गरेको थियौँ भने हाम्रो आई हो, I is equal to sec x tan x बाहिरको जस्ताको त्यस्तै छ, माइनस सेक क्युब एक्स भनेको त फेरि आई हो नि त। हो आई हो भने त्यसको ठाउँमा हामीले आई राख्नु पऱ्यो, फेरि यसलाई फेरि गर्न थाल्ने होइन, फेरि गर्न थाल्यो भने फेरि यही प्रोसेस रिपिट हुने हो नि त। त्यही भएर यसलाई आइलेट गर्ने, प्लस सेक एक्सको इन्टिग्रेसन अब चाहिँ फेरि यसलाई लेट गरेर राख्नु परेन। सेक एक्सको इन्टिग्रेसन भनेको direct log sec x plus tan x हो है, log sec x plus tan x हो। यो किन भएको, अब कुनै सबै कुराहरू गरिराख्नु पर्दैन क्या, कुनै कुराहरू अब डाइरेक्ट फर्मुला याद गरेर राख्दाखेरि नि हुन्छ। जस्तै सेक एक्स, यसलाई sec x plus tan x गर्नु त माथि, अनि डिभाइडमा पनि sec x plus tan x गर्नुभयो भने हेर्नु है डिएक्स, यसको इन्टिग्रेसन चाहिँ कति हुन्छ, किनभने हामीलाई चाहिएको सेक एक्स हो, मैले sec x plus tan x divide sec x plus tan x गर्न पायो नि, यसले यसलाई कट गरिहाल्छ। अब हेर्नु त सेक एक्सको डेरिभेटिभ यदि डिभाइडमा भएको टर्मको डेरिभेटिभ माथि छ भने लग त्यसपछि भित्र डिभाइडमा जे छ त्यो राख्न पाउँछौँ नि त। अब हेरौँ सेक एक्सको डेरिभेटिभ के हो, sec x plus tan x, sec x tan x हो, यसले माथि सेक एक्स टेन एक्स छ कि छैन, यसले यसलाई मल्टिप्लाई गर्दाखेरि सेक एक्स टेन एक्स हुन्छ छ, प्लस टेन एक्सको डेरिभेटिभ के हो, सेक स्क्वायर एक्स हो, यसले यसलाई मल्टिप्लाई गर्दाखेरि सेक स्क्वायर एक्स हुन्छ। त्यही भएर sec x plus tan x लेख्न पाउँछौँ है, यसरी पाउँछौँ। त्यही भएर अब सेक एक्सको डाइरेक्ट हामी फर्मुला राख्ने, log sec x plus tan x के भयो। अब हेरौँ त यहाँबाट के गर्न सकियो, 1/2 sec x tan x plus मैले के गरेको भने यहाँनिर माइनस I छ नि, यो माइनस I यता जाँदाखेरि के हुने हो, प्लस I हुने हो, अनि आईमा आई जोड्दाखेरि टु I हुने हो। हो यो टु I यता छ नि, यो टूले यता लिएर मैले डिभाइडमा जाँदाखेरि त डिभाइडमा टू भयो नि त, डिभाइडमा यसको पनि जाने भयो उसको पनि जाने भयो, सेक एक्स टेन एक्स, अब यो त गइसक्यो, plus 1/2 log sec x plus tan x plus c।
अब सजिलो भयो नि त, त्यही भएर, किनभने सेक क्युबको फेरि गर्नु परेन, यसलाई I let गरिहाल्यौँ। I let गरेपछि 2i भयो, यसले दुइटैलाई डिभाइड गर्यो। अब मात्र हाम्रो समस्या हो सेक एक्स डिएक्सको चाहिँ के हुन्छ भन्ने। अब यसको चाहिँ अब डाइरेक्ट फर्मुला याद गरे पनि भयो, फेरि होइन म गर्छु भने पनि चाहिँ गर्न त मिलिहाल्यो नै होइन, लेट गरेर यताउति गरेर। यो आएको पनि जस्तै मैले यो लेखेँ नि डाइरेक्ट लगाएको, यो आएको पनि हामी लेट गरेरै आउने हो नि त होइन, लेट गरेरै आउने हो फेरि, तर अब धेरै लेट गर्नु नलाउने। अब हामीलाई डाइरेक्ट सेक एक्सको इन्टिग्रेसन निकाल भन्यो भने पो हामीले लेट सेट गर्ने, त्यसपछि यसको सोल्युसन निकाल्ने हो त। तर हाम्रो त बिचमा आएको टर्म हो नि त, कतै बिचमा आयो भने त हामी सिधै यसको फर्मुला राख्न सक्छौँ। यसरी गर्ने है, यति नै यसको आन्सर हुने भयो। यस्तै क्वेसन अर्को हेरौँ त, एउटा कोसेक क्युब एक्स भनेको छ। कोसेक क्युब एक्सलाई पनि डाइरेक्ट इन्टिग्रेसन छैन, यसलाई पनि टुक्र्याउनु पर्यो, cosec square x cosec x है। अब हेरौँ यसमा कोसेक स्क्वायर एक्सको हामीसँग फर्मुला छ इन्टिग्रेसनको, त्यही भएर यसको इन्टिग्रेसन गर्ने, कोसेक एक्सको इन्टिग्रेसनको फर्मुला छैन, यसलाई चाहिँ डेरिभेटिभ गर्ने, डेरिभेटिभ जसको गर्नुपर्ने छ त्यसलाई इन्टिग्रेसनभन्दा बाहिर राख्ने, integration cosec square x dx minus integration, त्यसपछि कोसेक एक्सको derivative integration cosec square एक्सको dx integration भयो है। अब कोसेक एक्स जस्ताको त्यस्तै, अब कोसेक स्क्वायर एक्सको हाम्रो इन्टिग्रेसनको फर्मुला हुन्छ माइनस कट एक्स है, माइनस कट एक्स हुन्छ माइनस। अब हेरौँ, अब कोसेक एक्सको डेरिभेटिभको फर्मुला के हुन्छ minus cosec x cot x, अनि फेरि भित्र के छ कोसेक स्क्वायर एक्सको इन्टिग्रेसनको फर्मुला हुन्छ minus cot x, minus cot x minus cosec x cot x. अब हेरौँ त एउटा माइनस दुईवटा माइनस तिनवटा माइनस गऱ्यो भने फेरि अड नम्बरमा माइनसले मल्टिप्लाई गऱ्यो भने माइनसै हुने हो, माइनस। अब cot x cot x cot square x cosec square x, cosec x मात्र है, स्क्वायर छैन अहिले, बाहिर जस्ताको त्यस्तै। अब भित्र हेरौँ त कट एक्स भनेको के हो cosec square x minus 1 हो, अनि कोसेक एक्स छँदैछ, अब cosec square x cot x minus, अब भित्र हेरौँ फेरि कोसेक क्युब एक्स भयो कि भएन, सेम अगाडिको केस जस्तै आयो है, cosec cube x minus cosec x dx minus, अब अगाडि जस्ताको त्यस्तै। अब यसलाई त फेरि हामीले आई नै राख्ने हो नि त, हामीलाई दिएको क्वेसन जस्तो बन्छ यो, दिएको क्वेसन भनेको त आई हो हाम्रो इन्टिग्रेसन, आई राख्ने प्लस हो। फेरि हेरौँ त कोसेक एक्स लग एक्सको डाइरेक्ट फर्मुला लेखेँ होइन, यसको डाइरेक्ट फर्मुला लेख्ने, अब यसको पनि डाइरेक्ट फर्मुला याद गर्नु पऱ्यो, किनभने बिचमा आएको टर्म हो नि, यसरी बिच बिचमा आयो भने चाहिँ हामी डाइरेक्ट राख्ने हो कि, डाइरेक्ट कोसेक एक्स डिएक्सको इन्टिग्रेसन गर भन्यो भने हामीले त्यसपछि लेट गर्ने, तलमाथि केले मल्टिप्लाई गर्दा हुन्छ भनेर गर्ने हो। अब यो त हाम्रो बिचमा आएको टर्म हो नि त, बिचमा आएको टर्म हो भने यसको डाइरेक्ट फर्मुला याद गर्ने। यो आएको पनि कसरी हो भन्दाखेरिमा दुइटैतिर cosec x minus cot x divide cosec x minus cot x हुन्छ, अनि डिभाइडमा भएको टर्मको डेरिभेटिभ माथि हुन्छ, त्यही भएर आएको है, यो तपाईँहरूले गर्नु है, आएको त्यसरी हो। अब के भयो, युआईमा युआई जोड्दाखेरि 2i भयो, अनि is equal to अब यो पोजिटिभ भएको टर्म अगाडि लेखियो log x cosec x minus cot x minus cosec x cot x plus c। अब आन्सर यति नै भयो। अब यता 2i छ, अब आई मात्र बनाउने हो, 1/2 डिभाइडमा गयो उता जाँदाखेरिमा प्लस सी है, यसरी हुने भयो है, सजिलो छ। एउटा हेरौँ अर्को इको पावरमा एक्स साइन एक्स डिएक्स, अनि आइएलएटीमा हेरौँ त आइएलएटिइएस आइएलएटी, यसमा त एउटा एक्सपोनेन्सियल छ, एउटा हाम्रो त्रिकोणमितिक छ, एक्सपोनेन्सियल पछाडि छ, त्रिकोणमितिक अगाडि छ। अगाडि भएको टर्मको के गर्ने हो त, हामीले डेरिभेटिभ गर्ने हो नि त, त्यही भएर अगाडि भएको टर्मको डेरिभेटिभ गर्ने हो भने यसलाई अगाडि राखेको अनि इको पावरमा एक्स डिएक्स यसको इन्टिग्रेसन पनि गर्न सकिन्छ हो, त्यसरी नै बनेको हुन्छ कि आइलेट रुल पनि। माइनस अब जसलाई जस्ताको त्यसरी राखेको थियौँ त्यसको डेरिभेटिभ अनि यो भित्रको इन्टिग्रेसन उता पनि त्यही हुने भयो। अब साइन एक्स, अब इको पावरमा एक्सको इन्टिग्रेसन इको पावरमा एक्स माइनस अनि साइन एक्स छ, साइन एक्सको डेरिभेटिभ कस एक्स अनि इको पावरमा एक्सको इन्टिग्रेसन इको पावरमा एक्स, यसरी भयो। अब साइन एक्स इको पावरमा एक्स माइनस फेरि हेरौँ अब के भयो, भित्र फेरि दुईवटा टर्म आयो नि, फेरि दुईवटा टर्म आयो भने सेम तरिकाले चाहिँ फेरि युभी बाई प्रोडक्ट रुल लाउनु पऱ्यो अनि कस एक्सलाई बाहिर राख्नु पऱ्यो होइन, यो पहिला ठुलो ब्राकेट दिनु पऱ्यो। अब कस एक्स बाहिर राख्यौँ अनि इको पावरमा एक्सको इन्टिग्रेसन गर्ने माइनस बाहिर जसलाई जस्ताको त्यस्तै राखेको थियौँ त्यसको डेरिभेटिभ इको पावरमा एक्स डिएक्स, फेरि त्यसको इन्टिग्रेसन डिएक्स, साइन बाहिर त जस्ताको त्यस्तै भइहाल्यो। अब कस एक्स इको पावरमा एक्स भनेको इको पावरमा एक्स प्लस अब इन्टिग्रेसन, अब किन कसको डेरिभेटिभ के हुन्छ? माइनस साइन हुन्छ। माइनसले माइनसलाई मल्टिप्लाई गर्दाखेरि प्लस हुने भयो, साइन एक्स इको पावरमा एक्सको इन्टिग्रेसन इको पावरमा एक्स डिएक्स है। हेर्नु है, एकदमै सजिलो छ, राम्रोसँग बुझ्नु होला। अनि I is equal to sine x eco पावरमा एक्स माइनस, अब हेरौँ कस एक्स इएक्स बाहिर आयो अनि माइनस, अब यो यति टर्म हेरौँ त, यति टर्म त हाम्रो दिएको क्वेसन हो कि होइन, इको पावरमा एक्स साइन एक्स इको पावरमा साइन एक्स हो। अब यो दिएको टर्म फेरि आउँछ भने फेरि गर्न त लाग्ने होइन नि त, जतिचोटि गर्नु यो आइराख्ने हो कि, जतिचोटि गरे पनि आउँछ, किनभने फेरि गर्ने हामीले त्यही प्रोसेस हो, त्यही प्रोसेस गर्दाखेरि यति आएछ भने फेरि यसलाई त्यही प्रोसेस गर्ने हो भने यही आउँदैन त, आउँछ नि। यो यसलाई त्यही भएर आई लेख्ने है यसलाई। अब यो माइनस I चाहिँ अब भित्र यसले पनि मल्टिप्लाई गर्ने भयो नि त, यसले भित्र मल्टिप्लाई गर्दाखेरि माइनस I भयो। अब प्लस सी लेख्ने, इन्टिग्रेसनको चिन्ह सकेपछि प्लस सी लेख्ने हो। अनि अब आईमा आई जोड्यो भने 2 I is equal to sine x eco power x minus cos x eco power x plus c। अब यसले दुइटैतिर डिभाइड हुने भयो, डिभाइडमा गयो यो है, त्यसरी गएको है। यो क्वेसन हेरौँ त, इको पावरमा एक्स साइन बिएक्स डिएक्स। अब पछि त हाम्रो डाइरेक्ट यसको फर्मुला याद गर्नुपर्ने हुन्छ है। अहिले चाहिँ हामी यसको इन्टिग्रेसन नै सोधेको छ, त्यही भएर यसको इन्टिग्रेसन गरौँ कसरी गर्ने भन्ने कुरा। यो क्वेसन चाहिँ अलि इम्पोर्टेन्ट छ है, इक्जाममा पनि आउन सक्छ। अब यसलाई हेरौँ, डाइरेक्ट त्यही आइलेट रुल लाउने हो भने होइन, हाम्रो त्रिकोणमिति फङ्सन अगाडि आउँछ, एक्सपोनेन्सियल पछाडि जान्छ, अनि साइन बिएक्स अगाडि आयो, इको पावरमा एक्स डिएक्स, अनि यो फर्मुलामा राखेको मात्र। अब साइन बिएक्स इको पावरमा एएक्स अहिले यो जस्ताको त्यस्तै गरेर राखेको छ, माइनस भित्रको टर्म हेरौँ त, साइन बिएक्स बाई डिएक्स, साइनको डेरिभेटिभ के हुन्छ कस बिएक्स हो, यो बी यति यो बी भनेको चाहिँ यो इन्टुमा हो है, किनभने अब साइन बिएक्सको डेरिभेटिभ कस बिएक्स अनि भित्रको पनि फेरि डेरिभेटिभ गर्नु पऱ्यो नि त, यो भित्रको डेरिभेटिभ चाहिँ अब डिभाइडमा राख्ने होइन है, यो डेरिभेटिभमा चाहिँ माथि हुन्छ, यो इन्टु बी है, यो बी, यो चाहिँ बी है, बी। अब अनि भित्र के छ इको पावरमा एक्स, इको पावरमा एक्सको इन्टिग्रेसन के त इको पावरमा एक्स, तर एक्सको टर्ममा जे छ त्यसलाई डेरिभेटिभ गर्ने हो भने डिभाइडमा राख्नु पऱ्यो है। इन्टिग्रेसन र डेरिभेटिभमा अलिकति फरक छ। डेरिभेटिभ गर्दाखेरि चाहिँ भित्र भएको टर्मको डेरिभेटिभ माथि नै राख्ने हो भने एक्सको टर्ममा जुन छ त्यसको डेरिभेटिभ गर्दाखेरि माथि नै राख्छौँ, तर इन्टिग्रेसनमा चाहिँ त्यो डिभाइडमा राख्छौँ है, यति गर्ने हो। डिएक्स, अब साइन बिएक्स इको पावरमा एक्सको फेरि माथि गरे पनि हुन्थ्यो, अब तल गरियो, इको पावरमा एक्स डिभाइड ए माइनस, अब बी बाई ए त कमन आउँछ अगाडि, अब भित्र हेरौँ फेरि दुईवटा टर्म छ कि छैन, कस बिएक्स इको पावरमा एएक्स ए, यो सबै न्युमेरिकलहरू एउटै एउटै खालको छ है। कस अब यसलाई फेरि त्यही रुल लगाउने हो भने कस बिएक्स बाहिर राख्नु पऱ्यो है, त्रिकोणमिति फङ्सन बाहिर राखौँ, एक्सपोनेन्सियल फङ्सनको इन्टिग्रेसन गरौँ, अनि इएक्स डिएक्स माइनस यो चाहिँ फेरि त्यही सेम यता जुन फर्मुला लगाएको थियौँ सेम फर्मुला यता लगायौँ है। अब यहाँ के भयो साइन बिएक्स इको पावरमा x divide a minus b by a, भित्र के भयो कस बिएक्स इको पावरमा एक्सको इन्टिग्रेसन इको पावरमा एक्स डिभाइड ए। अब कस बिएक्सको डेरिभेटिभ भनेको माइनस हुन्छ, माइनस साइनमा जान्छ, त्यही भएर माइनस अगाडि आउँदाखेरि माइनससँग मल्टिप्लाई भएर प्लस भयो, अनि साइन बिएक्स अनि बी चाहिँ माथि हुने भयो, अनि इको पावरमा एक्सको इन्टिग्रेसन इको पावरमा एक्स डिभाइडमा ए गयो है डिएक्स। हेरौँ है, वान बाई ए अगाडि त वान बाई ए छँदैछ, अनि साइन बिएक्स इको पावरमा एक्स जस्ताको त्यस्तै अगाडि भइहाल्यो, अनि बी बाई ए भित्रबाट कमन आयो है। हेरौँ यहाँबाट के कमन आउँछ, भित्रबाट बी बाई ए छँदैछ, अनि एउटा ए फेरि कमन आयो, यसले भित्र मल्टिप्लाई गर्यो है दुइटैलाई है, भित्र मल्टिप्लाई गर्ने हो भने बी बाई एले उता डिभाइडमा ए छ, ए स्क्वायर भयो, अनि कस बिएक्स इको पावरमा एक्स, अनि अब यो बी बाई एले यता भित्र पनि मल्टिप्लाई गर्दाखेरि यता त दुइटै बी बाई ए पनि छ नि, त्यही भएर b square divide a square हुन्छ, b square divide a square. अनि अब यति हेरौँ त, यति के हो साइन बिएक्स इको पावरमा एक्स, साइन बिएक्स इको पावरमा एक्स हो। दिएको क्वेसन जस्तो पऱ्यो भने त्यसलाई आइलेट गर्नु पऱ्यो, फेरि फेरि गर्न नलाग्ने है, आइलेट गरियो प्लस सी। अब हेरौँ अब यता के भयो, यता आएछ नि, अब यो आईलाई अगाडि ल्याएर जोड्नु पऱ्यो योसँग, योसँग जोड्दाखेरि I plus अनि b square divide a square I is equal to उता के भयो one by a sine bx equal power x, उता के भयो बचेको कुरा मात्र लेख्यो है प्लस सी।
अब यता I common लिएर फेरि यता के भन्यो, I common लिनु पऱ्यो किनभने हामीलाई निकाल्नुपर्ने आई हो नि त। अनि a square plus b square divide a square is equal to उता जे छ जस्ताको त्यस्तै। अब आई निकाल्ने हो भने यसलाई त उता लिनु पऱ्यो होइन। अब यो प्लस गर्ने हो भने ए स्क्वायर माथि जाने भयो, a square plus b square डिभाइडमा जाने भयो। यो अब ए माथि लिने हो भने ए स्क्वायर छ अनि एउटा ए कट गर्छ, ए एउटा ए बच्छ माथि, अनि उता ए स्क्वायर जान्छ माथि, ए स्क्वायर गयो भने ए स्क्वायरले ए स्क्वायर कट गर्छ, माथि बी बच्छ है। यति भयो। अब हेरौँ इको पावरमा एक्स कमन छ, इको पावरमा एक्स कमन लियो, divide a square plus b square, अनि भित्र जे बच्यो त्यो हो। अब हामीले यति त फर्मुला याद गर्नुपर्छ पछि है, टुवेल्भको गर्दाखेरि चाहिँ टुवेल्भको म्याथमा चाहिँ यो फर्मुला याद गर्नुपर्छ है, डाइरेक्ट फर्मुला। यो बिच यो त हामीलाई पछि बिच बिचमा आउने कुरा हो, अहिले यसको बिच बिचमा अरू सानो सानो कुराहरू आइरहेछ, पछि हाम्रो बिचमा यो आउँछ, बिचमा आउँछ भने डाइरेक्ट यो याद गर्ने हो। अघि हामीले के गरेका थियौँ, सेक एक्स बिचमा आएको थियो त्यसको फर्मुला याद गरेका थियौँ भने अब यो नै पुरै बिचमा आउँछ, त्यसको फर्मुला याद गर्नुपर्छ। जस्तै अर्को हेरौँ त सेम हो, यसलाई इको पावरमा एक्स कस बिएक्स, अघि साइन बिएक्स थियो नि, साइन बिएक्स थियो भने अब कस बिएक्स छ, यसलाई पनि सेम त्यसरी नै हेर्ने है, सेम त्यो फर्मुलामा राख्नु पऱ्यो। अनि कस बिएक्स यसको इन्टिग्रेसनको फर्मुला इको पावरमा एक्स डिभाइड ए माइनस, अब कसको फर्मुला माइनसमा जान्छ साइन है, अनि बी माथि बिएक्सको डेरिभेटिभ, अनि इको पावरमा एक्सको इन्टिग्रेसन इको पावरमा एक्स डिभाइड ए डिएक्स, अब कस बिएक्स इको पावरमा एक्स डिभाइड ए, अनि यो माइनसले फेरि माइनसले मल्टिप्लाई गर्दाखेरि बी बाई ए चाहिँ अगाडि ल्याउनु पऱ्यो किनभने कन्सटेन्ट टर्म हो, यसले समस्या गर्दैन। भित्र के बच्यो साइन बिएक्स इको पावरमा एक्स, फेरि यसको पनि त आइलेट रुल लाउनु पऱ्यो नि, त्यसरी नै इन्टिग्रेसन बाई पार्ट गर्नु पऱ्यो होइन है। के भयो भन्दाखेरिमा यदि यहाँनिर कस आएको थियो भने, कस बिएक्स आएको थियो भने डाइरेक्ट आइरहेको थियौँ किनभने क्वेसन जस्तो भन्थ्यो, तर साइन आयो फेरि यसलाई गऱ्यो भने कस आउँछ, त्यसपछि आइरहेको छौँ, फेरि गरौँ त्यसलाई होइन, यहाँसम्म त्यही भइहाल्यो। अब यहाँबाट फेरि हाम्रो के भयो, integration by part लाउनु पऱ्यो है, यति इन्टिग्रेसन बाई पार्ट लाउँदाखेरि यो बी रुल लगाउनु पऱ्यो। अब हेरौँ बाहिर जस्ताको त्यस्तै b by a sine bx जस्ताको त्यस्तै राखेको, अनि इको पावर एक्सको इन्टिग्रेसन इको power x by a minus sine बिएक्सको derivative cos bx into b माथि बच्यो eco power x by ए यसको इन्टिग्रेसन डिएक्स। अब हेरौँ कस बिएक्स यो जस्ताको त्यस्तै भइहाल्यो। अब यसले भित्र दुइटैलाई मल्टिप्लाई गर्ने हो भने b by a square sine bx eco पावरमा एएक्स माइनस, अब यसले पनि फेरि यो बी बाई ए कमन ल्याएर बी बाई एसँग मल्टिप्लाई गर्ने हो भने बी स्क्वायर ए स्क्वायर, भित्र हेरौँ त साइन बिएक्स इको पावरमा एएक्स बच्यो नि, हो यति साइन बिएक्स इको पावरमा एएक्स भनेको त यो त आई हो नि त, यसको ठाउँमा आई लेखेको प्लस सी। अब हेरौँ यो के भयो, यसलाई त अगाडि आईसँग ल्याउनु पर्यो, हामीलाई चाहिएको आई हो। अब यो अगाडि ल्याउने हो भने I common लिने वान प्लस यताबाट के आएको हो b square square divide a square is equal to eco पावरमा x पनि फेरि कमन लिँदियो है। अब अलिकति सर्टकट गरेको इको पावरमा एक्स एकैचोटि कमन आयो, डिभाइडमा भित्र के बच्यो अब one by a cos bx plus b by a square sine bx plus c। अब यो त फेरि उता लिनु पऱ्यो नि त, अब यसलाई फेरि सोल्भ गर्ने हो भने a square plus b square by a square हुन्छ, अनि ए स्क्वायरले उता जान्छ, ए स्क्वायरले एउटा एलाई काट्दाखेरि एउटा ए बच्छ होइन, अनि कस बिएक्स अनि प्लस अब यो ए स्क्वायर माथि जान्छ, ए स्क्वायरले काटिहाल्छ, अनि बी अनि साइन बिएक्स प्लस सी। सजिलो छ है। यति गर्न सक्यो भने हाम्रो यो टाइपको सबै न्युमेरिकल सक्यो कि इन्टिग्रेसन बाई पार्टबाट चाहिँ सबै गर्न सकिन्छ है। यति मात्र हो, यो दुईवटा न्युमेरिकल गर्न सक्यो भने त झन् अगाडिको त एकदमै सिम्पल थियो, यो चाहिँ इक्जाममा आउन सक्ने खालको पनि हो है। ल, यति गर्न सक्यो भने हाम्रो इन्टिग्रेसन बाई पार्ट पनि सकिन्छ। हस्, thank you.